आदरणीय दर्शकवृन्द नमस्कार। समाजमा रहेका विकृति विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाका निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहलकदमीका निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौँ हामी मिसन न्युज मार्फत। सुरु गरौँ आजका श्रृङ्खलाको मुख्य मुख्य विषयबाट। सुन तस्करीको नयाँ काइदा, यसले गर्यो माफियालाई फाइदा। सुनको आयात, हाई प्रोफाइल संलग्नता, सरकारी कर्मचारीमै बढी पैसा लोलुपता। नयाँ नाका फरक शैली, रोकिएन तस्करी, अनुसन्धानमा अवरोध, दोषीलाई कारबाही कसरी? पक्राउ पर्छन् भरिया, चिनिन्नन् ठेकेदार, राज्यकै लाचारी, तस्करी सदाबहार। दर्शकवृन्द, मुलुकमा हरेक वर्ष सुन तस्करीको नयाँ नयाँ विषय बाहिर आइरहन्छ। बजारमा सुनको माग बढी, आयात कम र राजस्व छली गर्न साथ राम्रो आम्दानी हुने भएकोले तस्करहरू ठुलै जोखिम मोलेर पनि सुनको तस्करी गर्न उद्यत रहेको पाइन्छ। कहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त कहिले चीन र भारतसँग सिमाना जोडिएको नाकामा पटक पटक ठुलो परिमाणमा तस्करीका सुन बरामद भएको धेरै उदाहरणहरू छन्। यसले नेपालमा सुन तस्करीको जालो ठुलो मात्रामा फैलिएको छ भनी इङ्गित गर्दछ। जब जब कुनै एउटा नाकामा कडाइ सुरु हुन्छ तब तस्करले फरक फरक शैली अपनाउँदै सुन तस्करी गर्ने गरेको पाइन्छ। केही दिन अघि मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 33 किलो सुनसहित केही व्यक्तिलाई पक्राउ गरेसँगै फेरि एकपटक नेपालमा तस्करीको सुनले बजार अस्तव्यस्त बनाएको सङ्केत गरेको छ। एकातिर यस्तो छ भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा व्यवस्थालाई गिज्याइरहेको छ। त्यहाँ कार्यरत प्रहरीदेखि भन्सारका कर्मचारीमाथि प्रश्न चिन्ह पनि सृजना गराएको छ। कसरी आयात भएको थियो त एकै पटक 33 किलो अवैध सुन? सुन तस्करीको नयाँ काइदा, यसले गर्यो माफियालाई फाइदा।
नेपालको बाटो हुँदै बहुमूल्य धातु सुनको तस्करी 3 वर्ष यता ह्वात्तै बढेको छ। तिब्बतबाट आएको सुन सिधै भारत जाने र त्यहाँका व्यापारीले सस्तोमा किन्न पाउने भएकाले नेपाललाई ट्रान्जिट बनाएर सुन तस्करीको क्रम बढेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 54वटा सुरक्षा पोस्ट छन्। भन्सार र अध्यागमनका छुट्टा छुट्टै चेक जाँच हुन्छन्। राष्ट्रिय अनुसन्धान विभाग, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र प्रहरीको प्रति आतंकवाद युनिट समेत क्रियाशील छन्। तिनको अनिवार्य रेकी हुने गर्छ। यति हुँदाहुँदै यहीँबाट ठूला ठूला तस्करीका घटना हुने गर्छन्। कसरी सम्भव हुन्छ यो? विमानस्थलको भन्सार पार गरेर आएको 33 किलो अवैध सुन बरामदको पछिल्लो घटनाले यहाँको सुरक्षा प्रणालीमाथि गहन प्रश्न उठाएको छ।
हामीले त्यो सुनको केसमा हामीले 3जना मानिसहरू पक्राउ गरेका छौँ र त्यसबाट यसलाई चाहिँ नि हामीले सङ्गठित अपराध अन्तर्गत अनुसन्धान अगाडि बढाएका छौँ र अनुसन्धान आफ्नो प्रोग्रेसमा अगाडि बढिरहेको छ।
यसरी तस्करीको सुन समातेपछि जवाफमा सबै निकाय एकले अर्कालाई दोषारोपण गर्छन्। जानकारहरू सबैको मेलेमत्तोमा हुने सेटिङ बिना यस्ता घटना हुनै सक्दैनन्।
तस्करी गर्नेहरू उम्किनै पाउँदैनन्। 33 किलो सुन बरामदको घटनाले विमानस्थलको सुरक्षा प्रणालीमा गम्भीर प्रश्न उठेको छ। यो घटनाले आशंका जन्माउँछ कि विमानस्थल ठूला अपराध र गैरकानुनी तस्करीको केन्द्र भइरहेको त छैन। सिनामङ्गल स्थित भन्सार कार्यालयका अनुसार विमानस्थलभित्र 2071-72मा अवैध सुन बरामदका 22 घटना भए। त्यस अवधिमा 12 नेपाली, 14 भारतीय, 1 बङ्गलादेशी सहित 27 जनाबाट 18 किलो 695 ग्राम अवैध सुन बरामद भयो। 2072-73मा 14 केजी 804 ग्राम अवैध सुन बरामद भयो, जसमा 37 नेपाली, 6 भारतीय, 3 बङ्गलादेशी, 1 थाई र 1 बेलायती सहित 48 जना पक्राउ परे। जब बजारमा वस्तुमा माग बढी हुन्छ, त्यसपछि त्यसमा कालोबजारी सुरु हुन्छ। अहिले भएको पनि त्यही हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका पूर्व अध्यक्ष तेजरत्न शाक्यका अनुसार नेपालमा हाल दैनिक 40 किलो सुनको माग छ भने सरकारले 20 किलो मात्रै आयात गर्न अनुमति दिएको छ। त्यसैगरी भारतमा दैनिक 800 टन सुनको माग छ, तर सरकारले 400 टनका लागि मात्रै छुट दिएको छ। भारतीय बजारमा ठूलो परिमाणमा सुनको अभाव भएपछि चिनिया तस्करहरूले नेपालको बाटो प्रयोग गर्ने गरेका छन्। भारत र चीनको नाकामा सुरक्षा व्यवस्था कडा भएकाले त्यहाँबाट तस्करीको कुनै सम्भावना छैन। नेपाल भारत सीमा नाकामा सुरक्षा व्यवस्था फितलो भएकाले नेपाली बिचौलियाहरूले कम दर रेटमा सुन भारत पुर्याउन थालेका हुन्। सबैभन्दा बढी वीरगञ्ज नाकालाई तस्करहरूले प्रयोग गरेको पनि सुरक्षा अधिकारीहरूको दावी छ। राजधानीको कोटेश्वरबाट 2070 असारमा केन्द्रीय अनुसन्धान ब्युरोले बरामद गरेको 35 किलो सुन निकै ठूलो विवादको भुमरीमा फस्यो। गएको 4 वर्षयता एकैपटक समातिएको सबैभन्दा ठूलो परिमाणको अवैध सुनबारे व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिमा पटक पटक चर्चा पनि भयो। पछिल्लो समय अवैध सुन ओसार पसारको धन्दा मौलाउँदै गएको पाइन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र भारतसँग खुल्ला सीमा भएका जिल्लाबाट बरामद भएको सुनको विवरणले अवैध सुन ओसार पसारको धन्दा मौलाएको तथ्यलाई प्रमाणित गरेको छ। विभिन्न विदेशी मुलुकबाट तस्करले ल्याउने अवैध सुन ठूलो परिमाणमा नेपाली बजारमा खपत हुने गरेको पाइन्छ। नेपाली बजार बाहेक तस्करले खुल्ला सिमानाको फाइदा उठाउँदै भारतीय बजारसम्म त्यस्ता सुनका डल्ला पुर्याउने गरेको पाइएको छ।
एरियामा ड्युटी कसको थियो, कसको लापरवाहीले त्यो कुरो भयो? यो त लापरवाही होइन, अघिदेखि प्रसङ्ग आइरहेको छ, ठाकुरजीले पनि भनिरहनु भएको छ, तपाईँले पनि प्रसङ्गवश भनिरहनु भएको छ। यो त जाँच्दा भुल चुकिएर बाटो छलिएर अथवा झुक्क्यानमा पारेर ल्याएको कुरो होइन नि, यो त सेटिङको कुरो हुन्छ। यस्तो ठुल्ठुलो कुरो भइसकेपछि।
तपाईँ
तिचा परिवेशहरू देखा परिरहेको छ। यो हावा नलागेर पात झर्दैन। अर्कोतर्फ एउटा उखान टुक्का छ, यसले कभर गर्छ होला यहाँकोले, हामीले चाहिँ हाम्रो मुखबाट खुलाउनु खोज्नुभएका कुराहरू के भन्दाखेरि खाने मुखलाई जुङ्गाले छेक्दैन। कानुन बनेको छ, उहाँले बताउनु भयो, प्रक्रियाको कुरा उहाँले बताइसक्नु भएको छ। यो कुरालाई त खाने मुखलाई जुङ्गाले छेक्दैन।
डाक्टर साहब।
त्यो अब यसको मिलिमतो भन्ने कुरो, उसको मिलिमतो भन्ने कुरो, अब यसमा चाहिँ यो अनुसन्धानको विषयवस्तु भएको हुनाले यसमा के हो, यसमा को थियो, कसरी भयो भन्ने कुरा चाहिँ तपाईँहरूलाई अब हामी अनुसन्धानको एउटा स्टेज पार गरिसकेपछि तपाईँहरूलाई हामी भन्छौँ। अहिले चाहिँ अनुसन्धानमा ठ्याक्कै यो भएको छ भनेर मैले यतिखेर ठ्याक्कै चाहिँ भन्ने अवस्थामा म छैन।
महानगरीय प्रहरी परिसरका अनुसार साउन यता 5 महिनामा मात्रै काठमाडौँका विभिन्न स्थानबाट 19 किलो 598 ग्राम अवैध सुन बरामद भएको छ। अनौठो यो छ कि बरामदका 5 मध्ये 3 घटना विमानस्थलसँग सम्बन्धित छन्। अवैध सुन बरामदका तथ्याङ्क केलाउने हो भने कैयन घटनामा विमानस्थलको संलग्नता जोडिन्छ। यो अवधिमा केन्द्रीय अनुसन्धान ब्युरोले विमानस्थलबाट बाहिरको करिब 33 केजी सुन बरामद गरेको बिहिबारको घटना पहिलो हो। यति ठूला बरामद हतपति हुँदैनन्। यसअघि कार्तिकमा विमानस्थलबाटै 6 केजी 374 ग्राम अवैध सुन बरामद भएको थियो। विभिन्न तहमा हुने सुरक्षा जाँच छलेर कसरी अवैध सुन तस्करी भइरहेको छ भन्ने बुझ्न विमानस्थलको कमजोर सुरक्षा प्रणाली र अन्तर्निकाय समन्वय अभाव वा सबैको सेटिङलाई बुझ्नुपर्ने हुन्छ। विमानस्थलबाट यसअघि सुनका अलावा लागु औषध र अवैध विदेशी मुद्रा ओसार पसारका कैयन घटना सार्वजनिक भइसकेका छन्। अवैध सुन, लागु औषध र अवैध मुद्रा कारोबारीले विमानस्थललाई सुरक्षित ट्रान्जिटका रूपमा प्रयोग गरिरहेको देखिन्छ। 2072 मङ्सिरमा पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले विमानस्थलको अवस्था सुधार्न भन्दै अध्ययन टोली गठन गरेको थियो। टोलीले 2072 मङ्सिर 14मा सार्वजनिक गरेको प्रतिवेदनमा विमानस्थलभित्र अन्तर्निकाय समन्वयको अभाव मात्रै औँलाइएको छैन, गम्भीर सुरक्षा खतरा निम्तने विषयलाई समेत विमानस्थल प्रशासनले सामान्य रूपमा लिएको उल्लेख छ। त्यसो त विमानस्थलमा हुने अवैध कारोबारमा भन्सारका कर्मचारीदेखि प्रहरीका उपल्ला अधिकारी समेत संलग्न रहेको कैयन घटना छन्।
सुन तस्करीको नयाँ काइदा, यसले गर्यो माफियालाई फाइदा। स्थानीय बजारमा सुनको दैनिक माग जति छ, आधिकारिक आपूर्ति त्यसको आधा पनि छैन। तैपनि मूल्य बढोस् वा घटोस्, बजारमा सुनको अभाव कहिल्यै हुँदैन। सुन चाँदी व्यवसायीका अनुसार नेपालमा दैनिक 40 किलो सुन खपत हुन्छ। राष्ट्र ब्याङ्कले 16 वाणिज्य ब्याङ्क मार्फत दैनिक 15 किलो सुन बजार पठाउँछ। यो तथ्याङ्कले दिनकै कम्तीमा 25 किलो सुन अभाव रहेको प्रष्ट देखाउँछ। तर नेपाल ब्याङ्कर्स एसोसिएसनले भने भएका सुन पनि मौजाद रहेको बताउँदै आएको छ। तथ्य र तथ्याङ्क एकातर्फ, तर बजारमा सुनको माग बढी नै छ र यसको फाइदा तस्करहरूले उठाइरहेका छन्। फरक नाका र फरक शैलीको प्रयोग गर्दै नेपालमा सुन तस्करी मौलाइरहेकै अवस्था हो। तस्करीको विषयमा मुलुकमा कडा कानुन भए पनि अझै किन कमी आउन सकेको छैन सुन तस्करीमा? सुन तस्करीमा कमी नआउनुको खास कारण के हो त? कसको आडमा हुन्छ सुन तस्करी र सुन तस्करीमा कमी ल्याउन के छ राज्यको तयारी? सुनको आयात, हाई प्रोफाइल संलग्नता, सरकारी कर्मचारीमै बढी पैसा लोलुपता।
नेपालको एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ठूला आपराधिक र गैर कानुनी तस्करहरूको ट्रान्जिट बन्दै गएको छ। अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षाका दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिन्छ। त्यसैले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झण्डै 54वटा सुरक्षा पोस्ट रहेका छन्। यस्तै यात्रुहरूको लगेज र ह्यान्डब्याग चेक गर्नका लागि भन्सारले दुईवटा एक्सरे मेसिन समेत जडान गरेको छ। तर पनि विभिन्न तहमा हुने सुरक्षा जाँचलाई छलेर अवैध वस्तुहरू विमानस्थलबाट बाहिरिन्छन्। गत बिहिबार मात्र 33 किलो सुन नेपाल भित्र्याउने प्रयास विमानस्थलबाट सफल भएको थियो। यद्यपि बाहिर प्रहरीले सुन तस्कर सहित सुन नियन्त्रणमा लियो, तर विमानस्थलबाट कसरी सम्भव भयो त 33 किलो सुन ल्याउन प्रश्न गम्भीर छ। यसले विमानस्थलको सुरक्षा अवस्थाका बारेमा सिधा प्रश्न उठाइदिएको छ। यो उदाहरण मात्र हो। विमानस्थलभित्रका विभिन्न तहमा हुने सुरक्षा जाँचलाई छलेर अवैध वस्तुहरू ठूलो परिणाममा सुन, लागु औषध लगायतका अवैध विदेशी मुद्राहरू समेत भित्रिने गरेका छन्। गैर कानुनी रूपमा आएका यस्ता अवैध वस्तुहरूलाई विमानस्थलबाट बाहिर जान नदिन विमानस्थलभित्र 54वटा सुरक्षा पोस्ट रहेका छन्। यात्रुले ल्याएका सामानहरू चेकजाँच गर्नका लागि भन्सार विभागले दुईवटा एक्सरे मेसिन समेत जडान गरेको छ। त्यस्तै शरीरमा लुकाएर ल्याएको अवैध वस्तु पत्ता लगाउन विमानस्थलभित्र एउटा वाक थ्रो मेसिन समेत जडान गरिएको छ। यी बाहेक विमानस्थलभित्र राष्ट्रिय अनुसन्धान विभाग, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र प्रहरीप्रति आतंकवाद युनिट समेत खटिएको छ। तर पनि यहीबाट ठूला ठूला तस्करीका घटनाहरू हुने गरेको छ। अवैध सामान किन भित्रिन सम्भव छ?
केही वर्षौँदेखि हाम्रो एयरपोर्टबाट सुन आउने अथवा डलर जाने र यताकता पक्रिने कुराहरू भइरहेको छ। अरू किसिमको जस्तो लागु औषधको कुरा, अरू अरू सुरक्षासँग संवेदनशील कुराहरू, टेरोरिजम आदिसँग सम्बन्धित कुराहरू यस्तै गरी छिर्यो भने त्यस बेलाको परिणाम परिणति के हो? त्यसले हेर्ने कुरा के भने यो हाम्रो प्रायोरिटी हो कि होइन? यदि हो भने त्यसलाई रोक्ने किसिमको मेकानिजम दुईटा, एउटा टेक्निकल क्यापेबिलिटी, कहाँ कहाँ सिसिटिभीले कभरेज गर्ने, कहाँ कहाँ एक्सरे मसिन र अरू किसिमका इक्विपमेन्ट राख्ने। त्यो इक्विपमेन्ट मात्र राखेर भएन, त्यसको लागि क्षमता भएका कर्मचारी राख्ने र उनीहरूले गर्नुपर्ने काममा कहीँ तलमाथि नहोस् भन्न र अनुगमन गर्ने मेकानिजम जबसम्म हुन्न तबसम्म यस्ता घटना भइ पनि रहन्छन्। अनि हामी दुई चार दिन मिडियाबाट अथवा सरकारी निकायबाट छानबिन गर्ने अरू अरू कुरा गर्छौँ, तर फेरि त्यो कुराहरू यथावत हुन्छ। त्यसैले यदि हाम्रो समस्या हो भनेदेखि त्यसको लागि पर्मानेन्ट मेकानिजम अघि नै भने टेक्नोलोजीबाट र म्यान पावरबाट स्थापित गर्नुपर्छ र त्यो दुईटाको फङ्सनलाई चाहिँ मोनिटर गर्ने, अनुगमन गर्ने काम र काहीँ गल्ती गर्छ भने तत्काल कारवाही गर्ने कामहरू गरिएन भने यो कुराहरू चाहिँ क्षणिक एउटा पक्रेको झोकमा सबैतिर फैलिने मात्रै हो, त्यसको पर्मानेन्ट सल्युसन चाहिँ निस्किँदैन।
भयो, यही मान्छेले गर्यो, यो यस्तो प्रकारले भयो भन्ने भन्दा पनि अब यो अब अनुसन्धानको विषय भएको हुनाले हुनसक्छ धेरै सम्भावना। अनुसन्धान भनेको यो जुन साइन्स अफ प्रोभाबिलिटी हो, हामी यसमा चाहिँ हरेक सोचहरू राख्छौँ, हरेक किसिमका प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्छौँ र अल इन अल चाहिँ यो हाम्रो मुलुकमाथिको अतिक्रमण र आक्रमण भएको, हाम्रो अर्थव्यवस्थामाथिको आक्रमण भएको हुनाले यो चाहिँ यसलाई चाहिँ हामी अत्यन्त संवेदनशीलतापूर्वक ल्याएको छौँ र तपाईँको यसमा चाहिँ नि को छ पर्दा पछाडि त्यो पनि हामी बाहिर ल्याउँछौँ र भविष्यमा यस्ता खालको गतिविधि गर्न कसैले आँट नगरोस्, त्यस्तो खालको चाहिँ नि परिस्थिति निर्माण नहोस्, त्यस्तो वातावरण नबनोस् भनेर।
सर, एयरपोर्ट बाहेक कुन कुन नाकाबाट चाहिँ यस्तो अवैध सुनहरू भित्रिन्छ त सर?
अब यसै गरिकन म अहिले ठ्याक्कै चाहिँ नि यो भन्न सक्दिनँ, तर अब छ विभिन्न खालका चाहिँ नि भनौँ न, अब हामीसँग ओपन बोर्डरहरू छन् होइन, र विभिन्न नाकाहरू छन्। त्यसले गर्दाखेरि चाहिँ अब एयरपोर्ट मात्रै एउटा चाहिँ नि सुन भित्रिने माध्यम हो भनेर यत्तिकै भन्न सक्ने अवस्था छैन, अरू अरू ठाउँबाट पनि पक्राउ परिरहेछ। त्यसले गर्दा यो चाहिँ हाम्रो अर्थतन्त्रमाथि भएको प्रहार हो र यो चाहिँ जटिल छ।
यसभन्दा पहिले पनि विमानस्थलबाट 300 किलो सुन बाहिरिएको गत बिहिबार सुन तस्करीमा पक्राउ परेकाहरूको बयान रहेको छ। सिनामंगल स्थित भन्सार कार्यालयका अनुसार विमानस्थलभित्र 2071-72मा मात्रै अवैध सुन बरामदका 22 घटना भएका छन्। 18 किलो 395 ग्राम अवैध सुन बरामद भएको थियो। 2072-73मा 14 केजी 804 ग्राम अवैध सुन बरामद भएको थियो। अवैध सुन बरामदका तथ्याङ्क केलाउने हो भने कैयन घटनामा विमानस्थलको संलग्नता जोडिन्छ। यो अवधिमा केन्द्रीय अनुसन्धान ब्युरोले विमानस्थलबाट बाहिरेको करिब 34 केजी सुन बरामद गरेको बिहिबारको घटना पहिलो हो। त्यस्तै 2071-72मा विमानस्थलबाट हङकङ, मलेसिया, थाइल्याण्ड, युरोपेली मुलुक र अफ्रिका पुर्याउन खोजिएको 11 किलो कोकिन र 2260 किलो चरेस बरामद भएको थियो। हुन त नेपालमा सुन तस्करीको सिलसिला नयाँ भने होइन। राष्ट्र बैंकले 2068मा सुन आयात तथा बिक्री कार्यविधि ल्याएर दैनिक 15 किलो सुन किन्न पाइने नीति बनाएपछि तस्करी समूह बढी सक्रिय भएको हो। सरकारले तोकेको कोटाले बजार मागको 30% पनि नधान्ने भएपछि व्यवसायी आन्दोलनमै उत्रिए। दैनिक 40 देखि 45 किलो आन्तरिक माग रहेको भन्दै कोटा बढाउन दबाब दिए। सरकारले 5 किलो कोटा बढाए पनि बजार माग धान्न सक्ने अवस्था थिएन। त्यही बेला सुन आयात बढ्दा विदेशी मुद्रा सञ्चितमा असर पर्यो भन्दै भारत सरकारले आयातमा कडाई गर्यो। भन्सार दर पनि 2बाट 10% पुर्याइयो। बैंकले मात्र सुन आयात गर्न पाउने र सुन किन्दा 1.3% प्रिमियम तिर्नुपर्ने नीति आएपछि त छनै तस्करहरू सलबलाएको पाइन्छ। तस्करीको बाटोबाट 1 किलो सुन भारत छिराउँदा 11.3% कर सोझै बचत हुन्थ्यो। किलोमा 4 लाखसम्म फाइदा निस्कने भएपछि संगठित गिरोह नै सक्रिय भए। यसरी नेपालमा सुन तस्करीमा गिरोह नै सक्रिय भएको तथ्याङ्कहरू सार्वजनिक भइरहे पनि सुनको अवैध आयातमा कमी आउन सकेको छैन। यस्तो विकराल विषयतर्फ सम्बद्ध सबै पक्षले ध्यान दिँदै रोक्नेतर्फ सबैको सकारात्मक पहल कदमी चालुन्।
सुनको आयात, हाई प्रोफाइल संलग्नता, सरकारी कर्मचारीमै बढी पैसा लोलुपता हो। धरातलीय यथार्थमा गएर हेर्ने हो भने मुलुकमा सुन तस्करीको भयावह अवस्था छ। चाहे त्यो सङ्गठित रूपमा होस् या थोरै पैसाको मोहमा भरिया बन्नेहरू नै किन नहुन्। नाका बदलियो, शैली बदलियो, तर सुन तस्करीको अवस्था बदलिएन। वर्षेनी सुन तस्करीको कहाली लाग्दो अवस्था मुलुकमा व्याप्त छ। अझ दुखद विषय त के छ भने जब ठूलो परिमाणमा तस्करीको सुन बरामद हुन्छ तब बहस सृजना हुन्छ, तस्करीको जालो पत्ता लगाउने विषयमा। समय अन्तरालसँगै यी विषय ओझेलमा पर्दै जान्छन् र यथार्थ अनुसन्धान अहिलेसम्म भएको पाइँदैन। यदि सुन तस्करीको जालो राज्यले पत्ता लगाउन सक्दथ्यो भने किन सधैँ भरिया मात्र पक्रन्छन्? नाइके पहिल्याउन र कानुनी कारवाही गर्न राज्य निरीह छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले वर्षै पछि सुन तस्करीको कहाली लाग्दो अवस्था तर तस्करीका नाइके पहिल्याउन राज्यले देखाएको निरीहताको विषयमा केन्द्रित भएका छौँ। यति सुन समातियो, यतिजना पक्राउ परे, सुराकी गोप्य र सुराकी बापतको यति रकम वितरण गरियो, यही हो राज्यसँग सुन तस्करीको सन्दर्भमा भएका प्रतिवेदन। अन्तरिम संविधान 2063 र त्यस अघिका केही संविधानमा सुन तस्करीको सुराकीलाई 15%, प्रतिवेदन तयार गर्नेलाई 10% लगायतका कमिसनको व्यवस्था थियो, जसका कारण सुराकीको भरमा पनि धेरै सुन समातिएको अवस्था थियो। तर सुराकीको आधारमा समातिएको भनिएको सुनमा पनि अर्कै किसिमको चलखेलको फेहरिस्त छुट्टै छ। प्रहरीका आफन्त, राजस्व अनुसन्धानका हाकिमका आफन्त सुन तस्करीको सुराकीको लिस्टमा पर्दथे। अहिले निश्चित रकम मात्र सुराकीलाई दिने व्यवस्था कानुनले गरेको छ, जसका कारण पछिल्लो समय सानो परिमाणमा तस्करीको सुन पक्राउ परे पनि ठुलो परिमाणमा भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट केही दिन अघि पक्राउ गरिएको 33 किलो सुन नै हो। जति परिमाणमा अवैध सुन पक्राउ परे पनि भरिया मात्र पक्राउ पर्ने, तर तस्करीको नाइके पक्राउ परेको भने अवस्था देखिँदैन। कहिलेसम्म सुन तस्करीको नाममा भरिया मात्र पक्राउ परिरहन्छन्? नाइके पक्राउ गर्न किन सक्दैन राज्य? नयाँ नाका, फरक शैली, रोकिएन तस्करी, अनुसन्धानमा अवरोध, दोषीलाई कारबाही कसरी?
अहिले नेपाल र भारतमा सुनको भाउमा खासै अन्तर छैन। नेपाल भारतबीच सुनको भाउमा अन्तर भएका बेला भारत लैजान सुन तस्करी हुने गर्दथ्यो। 2 वर्षअघि भारत र नेपालको भन्सार महसुलमा अन्तर थियो। यसअघि नेपालमा भन्दा भारतमा बढी मूल्यमा सुन बिक्री हुन थालेपछि अवैधानिक सुनका लागि नेपाल ट्रान्जिट पोइन्ट बनेको थियो। तर अहिले नेपाल र भारतमा सुन आयात गर्दा लाग्ने भन्सार दरमा समायोजन गरिएका कारण भाउमा खासै अन्तर छैन। नेपालमा प्रति तोला सुन आयात गर्दा 4,900 रुपैयाँ बुझाउनुपर्छ। कर छलेर ल्याउन पाए तस्करीले किलोमै 4,42,000 नाफा कमाउन सक्छन्। यसका साथै नेपालमा 15 किलो भन्दा बढी सुन आयात गर्न नपाउने व्यवस्था छ। बजारमा माग बढी र आयात कम हुँदा यस्ता तस्करका सुनले झनै बजार पाएको देखिन्छ। केही दिनअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 33 किलो सुन सीबीआईबी टोलीले बरामद गरेसँगै नेपालमा संगठित रूपमा हुने गरेको अवैध सुन तस्करीको विषय बाहिर आएको छ। हुन त बेला बखतमा नेपाल प्रहरीले सुन पसलहरूमा पनि निगरानी गर्दछ, तर उसको निगरानीपन केवल मौसमी मात्र भएको देखिन्छ। अहिले सीबीआईले विमानस्थलबाट पक्राउ गरेको 33 किलो सुन राजस्व अनुसन्धान विभागलाई नबुझाई संगठित अपराधमा मुद्दा चलाएर अनुसन्धान गर्ने बताएको छ।
हामीले चाहिँ त्यो बाहिर चाहिँ नि यस्तो भन्ने प्रकारले जसरी मिडियामा छ त्यसरी जानु हुँदैन। यसमा चाहिँ के कसरी आयो, कहाँनिर कमजोरी भयो, को यसमा संलग्न छ, यसमा के चाहिँ उद्देश्य थियो, कहाँ जाँदै थियो, कहाँबाट आयो, कसरी आयो भन्ने यी तमाम सवालहरूको जवाब हामी खोज्छौँ र यो चाहिँ तपाईँहरू समक्ष हामी ल्याउँछौँ।
गत बिहिबार चाहिँ जुन सुन तस्करीमा पक्राउ परे होइन, उनीहरूको बयान अनुसार योभन्दा पहिले पनि उनीहरूले धेरै सुनहरू चाहिँ एयरपोर्टबाट बाहिरिसकेको भन्ने जुन बयान सार्वजनिक भयो सर, त्यो चाहिँ किन तपाईँहरू समाउन सक्नु भएन सर?
होइन, अब यो त तपाईँको के छ भने अब हामीले चाहिँ नि यो इन्टेलिजेन्स डेभलप गरेर गर्ने कुरा हो।
अब योभन्दा अगाडि थियो थिएन, कसरी थियो, कसरी भयो, कुन रेटमा भयो, को इन्भल्भ थियो भन्ने कुरा पनि फेरि अनुसन्धानको विषय नै हो। त्यसले गर्दा अब हामीले यही केसलाई चाहिँ बढी कन्सन्ट्रेट गरेर अनुसन्धान गरेका छौँ। अब हाम्रो उद्देश्य चाहिँ के हुन्छ भने यसमा संलग्न जस्तो तपाईँको राज्यको अर्थतन्त्रलाई ध्वस्त बनाउने गरिकन हाम्रो चाहिँ नि भन्नुहोस् न आर्थिक सिस्टमलाई नै चाहिँ नि खतम बनाउने गरिकन यो खालको चाहिँ सङ्गठित प्रकारले जुन यो चाहिँ सुनको चाहिँ तस्करी भएको देखियो, यसलाई रोक्नु जरुरी छ। राज्यले चाहिँ यसलाई सिरियसली ल्याएको छ र हाम्रो चाहिँ अब गृहमन्त्रीजीले नै भनिसक्नु भएको छ कि यसमा चाहिँ हामी एकदम कुनै पनि प्रकारले चाहिँ यो अपराधीहरूलाई चाहिँ छोड्नुहुन्न भनेर। त्यसले गर्दा यो चाहिँ हामीले सिरियस इन्भेस्टिगेसन गर्छौँ र हाम्रो उद्देश्य के पनि हो भने यस प्रकारको चाहिँ हाम्रो यहाँको रेमिटेन्स पनि बाहिरै बस्ने, सुनको रूपमा आउने, यहाँ भएको डलरहरू पनि फेरि बाहिर जाने, यहाँ डलरको अभाव हुने होइन, ब्याङ्कहरूसँग डलरको कमी हुने, तर सुन आउने अनि सुन आएर फेरि अरू मुलुकमा जाने, यो प्रकारले चाहिँ अब हाम्रो जुन आर्थिक चाहिँ नि हाम्रो मेरुदण्ड छ त्यसलाई नै ध्वस्त पार्ने, त्यसलाई नै चाहिँ भन्नुहोस् न खतरा पुग्ने ढङ्गले चाहिँ सङ्गठित रूपमा यस्तो खालको क्रियाकलाप भएको कुरोलाई चाहिँ हामीले रोक्नुपर्छ। र आउँदो दिनहरूमा चाहिँ अब यो खालको अभ्यास चाहिँ अब नहुने गरिकन अब हामी त्यो चाहिँ नि व्यवस्थापन गर्छौँ।
नेपालमा सुन तस्करीको विकराल अवस्था रहेको तथ्यहरू बाहिर आइरहे पनि तस्करीको मुख्य गिरोह पक्राउ पर्न सकेको छैन। प्रहरीले सुन बोक्ने भरियालाई गोप्य सूचनाका आधारमा पक्राउ गर्न सफल भए पनि अहिलेसम्म बरामद भएको सुनका मालिक भने पक्राउ गर्न सकेको छैन।
चाहिँ अनुसन्धान सुरु गरेका छौँ र यो सिआइबीले पहिलोचोटि यसलाई अनुसन्धान गरिरहेको छ। त्यसले गर्दा यो टेस्ट केस पनि हो, फर्स्ट केस पनि हो। त्यसले गर्दा हामी चाहिँ नि अब यो यसमा चाहिँ को को संलग्न छन्, कसरी भयो, यो कहाँ जान्थ्यो, यसका मेन मान्छेहरू को हुन् भन्ने सम्पूर्ण कुराहरू चाहिँ अनुसन्धान गर्छौँ र अनुसन्धान गरेपछि यो कुरो तपाईँले जानकारी पाइ नै हाल्नुहुन्छ। किनभने अब सिआइबीले गर्ने अनुसन्धान चाहिँ अब हामी यसलाई चाहिँ इफिसियन्टली गर्छौँ। यो कम्प्लेक्स खालको इस्यु पनि छ, त्यसले गर्दा यो नेसनल इन्टरनेसनल हरेक हिसाबले चाहिँ यसलाई हेर्नुपर्ने भएको हुनाले अब यो एउटा अनुसन्धानको प्रक्रियामा गइसकेको छ।
एयरपोर्टभित्रको सुरक्षा चेकपोस्टहरू भने चाहिँ ओभरअल एयरपोर्ट सेक्युरिटीको चेकपोस्ट हो। त्यो सबै चेकपोस्टहरूको यो तस्करीसँग सम्बन्ध चाहिँ हुँदैन, यसमा बुझ्नुपर्ने कुरा त्यो हो। र दोस्रो कुरा, अराइभलबाट केही सामान भित्र आउँछ भनेदेखि त्यसमा कुन एरिया कुन निकायले हेर्ने, त्यसको सुरक्षाको जिम्मेवारी कसको, त्यसको नियमनको जिम्मेवारी कसको भनेर चाहिँ स्पष्ट भएको हुन्छ। एयरपोर्टमा यसै पनि 20, 25, 30वटा भन्दा बढी निकायहरू काम गर्छन्, त्यसमध्ये 5-6 वटा त सुरक्षा निकायहरू, त्यसपछि अर्थ मन्त्रालय मातहतका निकाय, भन्सारको एरिया भनेर तोकिन्छ, ती निकाय हुन्छ। र के भने नर्मल्ली अर्थ भन्सारको एरियामा अरू निकायहरूले अपरेसन गर्न पाइन्न भन्ने हाम्रो आफ्नो अनुभव पनि छ।
नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल जहाँ विभिन्न सुरक्षा घेरा बचाएर सुन बाहिरिन्छ भने यहाँ ठूलै सेटिङ छ भन्ने प्रमाणित हुन्छ। बेला बखतमा आरोप लाग्ने गरेको छ, मन्त्रीदेखि व्यापारी, प्रहरी र भन्सार कर्मचारीकै संलग्नतामा नेपालमा सुन तस्करी हुन्छ। यस्तै आरोपलाई प्रमाणित गर्ने गरी तस्करीमा सुरक्षाकर्मी समेत संलग्न रहेको तथ्य 2059 असोज 19 गते त्रिभुवन विमानस्थल घटनाले पुष्टि गर्छ। दुबई जाने फ्लाइ दुबईको उडानबाटै 1 करोड 24 लाख रुपैयाँ बराबर विभिन्न विदेशी मुद्रासहित भारतीय नागरिक विनोद कुमार सोनी विमानस्थलमा पक्राउ परे। विदेशी मुद्रा बोकेर सुन किन्न जाने क्रममा सोनी समातिएको अनुसन्धानमा खुल्यो। तस्कर समूहले दिएको सामान प्रहरीले विमानस्थलकै सबै सुरक्षा घेरा कटाएर भित्र पुर्याई तस्करको सहयोगीलाई दिने गरेको सोही अनुसन्धानमा खुल्यो। त्यसका लागि प्रहरी अधिकारीको कार्यकक्ष र सवारी साधनकै प्रयोग हुने गरेको समेत पाइएको थियो। यतिका तथ्य भेटाउने प्रहरीको अनुसन्धान प्रतिवेदन भने अहिलेसम्म पनि गोप्य राखिएको छ भने केही सरकारी कर्मचारी पनि बेला बखतमा विवादमा आइरहेका छन्। अहिले पक्राउ परेको 33 किलो सुनमा पनि उच्च तहको संलग्नता रहेको चर्चा व्यापक छ, तर यसको यथार्थ अझै बाहिर आउन सकेको छैन। व्यवस्थापिका संसदको अर्थ समितिमा पनि भरिया पक्राउ पर्ने तर तस्करको गिरोह पक्राउ नपरेको विषयमा प्रहरी महानिरीक्षकलाई सांसदहरूले प्रश्न गरिसकेका छन्। फरक शैली र बाटो हुँदै हुने गरेको सुन तस्करीको विषयमा यथार्थ सार्वजनिक गर्न सक्रिय हुने सुरक्षा निकाय नै हो। उसलाई स्वतन्त्र रूपमा छानबिन गर्न दिनुपर्छ।
नयाँ नाका फरक शैली, रोकिएन तस्करी, अनुसन्धानमा अवरोध, दोषीलाई कारबाही कसरी? राज्यमा अवैध किसिमको कारोबार विभिन्न क्षेत्र र विषयमा भइरहेको छ। राजस्व छलीको विषय अझ व्याप्त छ। अवैध सुनको कारोबारबाट छोटो समयमा नै धेरै आर्थिक लाभ लिने उद्देश्यले सुन तस्करी मौलाएको पाइन्छ। हवाई मार्ग मात्र होइन, स्थल मार्गबाट पनि सुन तस्करीको विकराल अवस्था छ र यो अवस्थालाई अन्त्य गर्नका निम्ति सुन तस्करीमा संलग्न गिरोहकै पहिचान हुनु आवश्यक छ। मलेसिया, साउदी अरब, दुबई र हङकङ केन्द्रित तस्करहरूको नेपालमा पनि ठुलै सञ्जाल रहेको चर्चा चल्छ, तर राज्य यस विषयलाई बाहिर ल्याउन असफल भइरहेको छ। हुन त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 33 किलो अवैध सुन एक्सरे मेसिन जाँचपास समेत हुनुले नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा व्यवस्थालाई पनि गिज्याइरहेको छ। अझ हरेक पटक ठुलो परिमाणमा सुन बरामद हुँदा कोही न कोही प्रहरी अधिकारी र अन्य सरकारी कर्मचारीहरू विवादमा तानिरहँदा प्रहरी र सरकारी कर्मचारीकै संलग्नतामा सुन तस्करी हुने कहाली लाग्दो यथार्थ बाहिर आउनेवाला छ। ठुला घरानिया व्यापारीदेखि प्रहरी र अन्य सरकारी कर्मचारीकै संलग्नतामा हुने अवैध कारोबार कहिले रोकिएला? पक्राउ पर्छन् भरिया, चिनिन्नन् ठेकेदार, राज्यकै लाचारी तस्करी सदाबहार।
नेपालमा हुने सुन तस्करीको शैली र बजार पनि फरक फरक रहेको पाइन्छ। केही समय यता चीन, हङकङ, दुबई र मलेसियाबाट स्थल तथा हवाई मार्ग हुँदै सुन तस्करी भइरहेको केही तथ्याङ्क पनि बाहिर आएका छन्। यसरी सुन तस्करी गर्ने गिरोहहरू विभिन्न खाडी मुलुकदेखि नेपालमा समेत छरिएर रहेको पाइन्छ। जति जति अवैध सुनसहित व्यक्ति पक्राउ पर्छन् तिनको एकै किसिमको बयान हुन्छ, म त भरिया हुँ। सबैले भरिया हुँ भनेर बताइरहेको अवस्थामा तस्करहरू को हुन् त? नेपालमा पछिल्लो समय भित्रिने अवैध सुनका बजार अरू कतै नभएर नेपालमा नै हो र यस्तो अवैध सुन विभिन्न गहना पसलले नै खरिद गर्ने हुन्। यदि यस्तो हो भने प्रहरीले नेपालका गहना पसललाई पनि अनुसन्धानको दायरामा ल्याउने कि नल्याउने? अर्कोतर्फ विमानस्थलको एक्सरे मेसिनले समेत पहिल्याउन नसक्ने गरी सुन भित्राउने तस्करहरूले हवाई मार्ग मात्र होइन स्थल मार्गलाई पनि उत्तिकै प्रयोग गर्ने गरेको पाइन्छ। सिन्धुपाल्चोकको चिसोपानी नाकादेखि अवैध सुन तस्करी बढी मात्रामा थियो। पछिल्लो समय तस्करहरूले वैकल्पिक मार्गको रूपमा चीनसँग सीमा जोडिएका गोर्खा, ताप्लेजुङ र रसुवाको केरुङ नाका विकल्पका रूपमा प्रयोग गर्न थालेको पाइन्छ, जुन पछिल्लो समय प्रहरीले पक्राउ गरेको अवैध सुनको फेहरिस्तले पनि प्रश्न पार्दछ।
यहाँ पक्राउ पर्यो अनि भरिया पक्राउ परेपछि ऊ भरिया मात्रै रहेछ भनेर पुष्टि भइसकेपछि त्यसको मालिकसम्म नपुग्ने, त्यो अनुसन्धान बिचमा बिलाउने कुरो कसरी हुन्छ? त्यो त अनुसन्धान प्रक्रिया र त्यसमा संलग्न भएका मान्छेहरूले जवाब दिनु पर्यो।
भनेपछि अनुसन्धानको पक्ष चाहिँ फितलो भएकै हो। जहाँसम्म यहाँले भन्यो कि अब मूल सुधार नहुने, मूलको मान्छे पक्राउनु नपर्ने, तल तलका हाँगा बिङ्गाहरू तल तल चाहिँ आएर 7, 8, 9, 10th लेभलका चाहिँ मान्छेहरू पक्राउ गर्ने, अदालतमा जाने, अनि आएर कानुनको अदालतमा बहस हुने, बहस भएर कानुनलाई चाहिँ अट्टहास बनाएर उपहास बनाएर मुद्दा जित्ने अथवा हार्ने हुन्छ। त्यो चिज यहाँ चाहिँ सही मान्छे जो फाइनान्सर हो, जो प्लानर हो, त्यो व्यक्ति चाहिँ पक्राउ नपर्नुको हातमा के हो त? राजनीतिमा अपराधीकरण, राज्यका संयन्त्रहरूमा अनड्यु पोलिटिसाइजेसन अथवा अनावश्यक राजनीतिकरण हो। त्यसैले यी चिजको नै यो आदर्शको कुरा म त ठेट लागौँ, किन उत्तरदायी हुँदैन? पत्रिकामा आएको थियो, आइजी साहबले मैले निर्देशन दिएँ भन्ने आउँछ चिफहरूले। अनि गृहमन्त्रीज्यूको आएको थियो 2 दिन अगाडि, आज पनि आइराखेको छ कि भन्नुहुन्छ मैले निर्देशन दिएको छु त्यहाँ राम्रोसँग अनुसन्धान गर्नु। उहाँहरूले निर्देशन दिने होइन, उहाँहरूले त मूल्याङ्कन गर्ने र म आफ्नो तहबाट कारवाही गराइदिने अथवा पुरस्कार दिने हो। फिल्डमा काम गर्ने चाहिँ जवानदेखि अधिकृतसम्मले गरिराखेको छ। एयरपोर्टको सन्दर्भमा यहाँले पटक पटक उहाँलाई हाम्रो प्रतिज्यूलाई भन्नुभयो, मलाई पनि त्यही भन्नुहुन्छ यहाँले कि फोकस नौ भन्सारमा रहेका जुन एउटा वर्किङ ह्यान्डहरू छन्, चाहे सुरक्षा प्रशासन, इन्टेलिजेन्सका, सेनाका, प्रहरीका, सशस्त्र प्रहरीको र विकास प्रशासनका र अन्य यहाँहरूको पनि आफ्नो पनि साथीभाइहरू होला नि त्यहाँ, पत्रकारका साथीहरू पत्रिकाको पनि भने त्यसरी एउटा युनिफाइड रूपमा काम गर्नुपर्ने राज्य हितको लागि, राष्ट्रियताको लागि, राष्ट्रको ढुकुटी बढाउनको लागि र अनि समग्रमा मानवीय सुरक्षाको लागि।
पक्कै पनि।
मानवमा चाहिँ अन्तर्राष्ट्रिय मानव, राष्ट्रिय मानव पनि आउँछन् र विभिन्न पर्यटकहरू पनि आउँछन्। भने यो विषयमा कुरा गर्दाखेरि अहिले दुईवटा पाटा हुन्छन्। एउटा उहाँले भन्नुभयो एउटा डिपार्चरको लागि, यो सुन भन्ने त एराइभलको पार्टको कुरा हो। एराइभलमा सुरक्षाको चाहिँ दायित्व कहाँसम्म छ भन्दाखेरि अर्को देशले अर्को लाइनबाट, लाइन टु एयर अनि लाइनमा आउँछ हेर्नुहोस्, त्यहाँ गर्दाखेरि अर्को राष्ट्रबाट आएको प्लेन छ। नेपालको प्लेनमा चाहिँ इन्टरनेसनल इकाओको नियम र नेपालका हाम्रा उड्डयन नियमहरूको एउटा आएको छ। अनि इमिग्रेसन सुरु हुन्छ, भन्सार सुरु हुन्छ, त्यहाँसम्म प्रहरी त बाहिर एयरपोर्टको घेरा तारबार बाहिर मात्रै बसेको छ प्रहरी, नेपाल प्रहरी सशस्त्र प्रहरीको 12 जना मात्रै छ भनेको छ भने अब आउँछ सबै भन्सार, इमिग्रेसन पार भएर भन्सार पार भएर आउँछ।
जम्मा।
अनि कहाँ आउँछ त? सुरक्षाले के गर्छ? सुरक्षाले के बाहिर ट्राफिक मिलाइराखेको हुन्छ, सिटी बजाउँछ, ड्युटी गर्छ, उसले रिपोर्ट गर्छ। तैपनि इन्टेलिजेन्सले भन्नुहोस् म पुरा होइन वाक्य पुरा गर्न दिनुहोस् प्लिज।
मलाई अझै भनिदिनुहोस् न, खेल ठ्याक्कै कुन केन्द्रबिन्दुमा हुन्छ?
म यहाँको कुरामा स्पष्ट जवाफ र अनुसन्धानका कुराहरू, आफ्ना अनुभव र मेरो व्यावसायिक कुराहरू नैतिकताको आधारमा स्पष्ट रूपमा दिनेछु। अनि प्रहरीको आउँछ जुन आज जुन सुन पक्राउ भएको विषयमा यहाँले हामीलाई बोलाउनु भएको छ, यो सुन पक्राउ कसरी भयो त?
पक्कै पनि।
प्रहरीबाट भयो। प्रहरीको आफ्नो स्रोतमा खबर आयो नि के सबै प्रहरी कमजोर त देखिएन त, सबै प्रशासक कमजोर त देखिएन त, सबै चाहिँ विकास प्रशासन कमजोर देखिएन, सिभिल एभिएसन मात्रै कमजोर देखिएन कि आएर प्रहरीले समात्यो नि त। त्यो स्याबास, त्यो प्रहरीलाई स्याबास दिनु पर्यो। अब कुरा आउँछ कि अनुसन्धान त्यसपछिको यहाँले भनेको अर्गनाइजर कुन चाहिँ दाइ हो कि काका हो कि दिदी हो कि आमा हो, त्यहाँ पुग्न चाहिँ अनि जानु पर्यो। अब नेपालको चाहिँ जिम्मेवार लिएका अनुसन्धान अधिकृतहरू जानु पर्यो। त्यसको लागि हो लागि पर्ने आइजिबी, के को लागि पर्ने हो गृह सचिव, गृहमन्त्री, प्रधानमन्त्रीज्यू लागि पर्ने हो उत्तरदायी भएर। होइन भने के हो चाहिँ काले काले मिलेर खाउँ भाले भन्यो भने तपाईँले हामीले बोल्ने, पत्रिकामा लेख्ने, छाप्ने, प्रतिवेदन दिने, आयोग गठन हुनेमा जान्छ। आयोग धेरै गठन भएका छन्, प्रहरीलाई त्यहाँ स्क्यानिङ गर्ने जिम्मेवारी छैन भने कहाँ आयो त भन्दाखेरि नितान्त दुई किसिमको कारोबार त्यहाँ हुन्छ। मेरो अनुभव र सैद्धान्तिक र व्यावहारिक रूपले भन्ने र यहाँ समयको पाबन्दीमा रहेर बोल्ने हो भने दुई किसिमको कारोबार काम हुन्छ त्यहाँ। के भयो त, एउटा व्यावसायिक सामानको चाहिँ उसको त्यहाँ आएर चेक जाँचहरू हुन्छ, नियन्त्रण भएका अथवा कन्ट्रोल एटमहरूको लागि राज्यले त्यहाँ नेपालमा ल्याउन नदिएका एटमहरूलाई त्यहाँ चेक जाँच गर्ने हो सबै निकायले। अर्को हो व्यावसायिक कमर्सियल आइटमहरूलाई गर्ने हो। सुन त कमर्सियल रूपमा पनि भएर आएको छ त। अब कमर्सियल रूपमा भएर आउँदाखेरि प्रहरी अथवा सशस्त्र प्रहरीको अथवा सेनाको काम त्यहाँ कहाँ रह्यो त भन्दाखेरि अब म त के भन्छु भन्दाखेरि सुन, ऊन र नुन मात्र होइन, उता सुपारी मात्र होइन। अब के भन्नु पऱ्यो भन्दाखेरि एराइभलमा पनि एउटा इन्टिग्रेटेड एउटा अब सेक्युरिटीको चाहिँ चेक एउटा आएर चेक एउटा आएर जोइन एउटा कमिटी बन्नु पऱ्यो, त्यहाँ ठाउँ दिइनु पऱ्यो, अनि आधुनिक साधन स्रोतहरू दिइनु पऱ्यो र त्यो चेक जाँच गर्ने कानुनी अख्तियारी पनि दिनु पऱ्यो। रुल अफ लमा चाहिँ उसलाई अख्तियारी दिनै पर्दछ। त्यो चाहिँ कानुनी अख्तियारी अहिले प्रहरीलाई सुरक्षा निकायलाई दिइएको छैन। तैपनि उनीहरूले आफ्नो इन्फर्मेसनको आधारमा सठिक भएर समातेर ल्याएर आज जनताका अगाडि यहाँ तपाईँ त्यहाँको माध्यमबाट चाहिँ आएर सामुन्यमा राखिदिइरहेका छन्। This is the big issue. अहिले पनि सुध्रिएन भने, अहिले पनि हामीले ख्याल गरेनौँ भने भविष्यमा सुन, ऊन, नुन र सुपारी आउने ठाउँमा देशलाई, राष्ट्रियतालाई बेच्ने, देशलाई बिगार्ने, राष्ट्रलाई तहस नहस गर्ने, मास्ने ती सामान पनि आउन सक्छन्। यसको चाहिँ जिम्मेवारी को हो, रखवारी को हो?
हुन त आफूलाई मात्र चोखो र अरूले गरेको सबै बदमासी देख्नेको भिड पनि कहाँ छैन। सुरक्षा निकायका सिमाना र विमानस्थलमा कार्यरतहरूले अवैध सुन आयातमा संलग्न भएको भन्दै विभिन्न पटक आफै अनुसन्धानको दायरामा तानिनु परेको छ भने केहीले जागिरबाट नै हात धुनु परेको छ। अझ सुनको सुराकीको नाममा प्रहरीले आफ्नो आफन्त राख्ने गरेको विषय त नौलो होइन।
राजस्व अनुसन्धानका कर्मचारी र प्रहरीले सुराकीमा आफन्त मात्र छान्ने गरेको विषय सतहमा आइसकेको छ। केही समयअघि सार्वजनिक लेखा समितिमा समेत सुराकी र प्रहरी बीचको जुवारी नै परेको थियो। विभिन्न समयमा बहालवाला मन्त्रीकै संलग्नतामा सुन तस्करी भएको विषय यसअघि पनि चर्चामा नआएको होइन। त्यसैले पछिल्लो समय 33 किलो अवैध सुन भन्सार पास भए पनि सीआईबीको टोलीले पक्राउ गरेसँगै नेपालमा अवैध सुनको ओसार पसारको विषयले चर्चा पाएको छ। अब चर्चा मात्र होइन, विमानस्थलको सुरक्षा कमी कमजोरीदेखि कमिसनको लोभमा सेटिङ मिलाउने जो कोही र तस्करीमा संलग्न छ भने त्यसलाई हदैसम्मको कारवाहीको निम्ति अधिकार पाएकाहरूले तदारुकता देखाउनुपर्छ।
पक्राउ पर्छन् भरिया चिनिन्नन् ठेकेदार, राज्यकै लाचारी तस्करी सदाबहार। बदमासी, बदनामी र राज्यप्रति नै घात कहिलेसम्म? राजनैतिक अस्थिरताको नाममा कहिलेसम्म तस्करहरूको राज मुलुकमा व्याप्त रहिरहन्छ? बेला बखतमा आउने गरेको बहस जस्तै के तस्करी पैसामा मुलुकमा राजनैतिक दल र अन्य निकाय सञ्चालित भएका हुन् त? होइन भने विभिन्न किसिमका अपत्यारिलो घटनाहरू सार्वजनिक गर्न सक्ने हाम्रा सुरक्षा निकायले तथ्यपरक भई स्वच्छ छानबिन गर्न दिने हो भने अपराधी पहिल्याउन नसक्लान् त? अवैध सुन तस्करीमा संलग्न भरिया होइन, यसका नाइकेलाई पक्राउ गर्न सकेमा मात्र राज्यमा विधिको शासन रहेको मानिनेछ। मुलुकको कानुनलाई चुनौती दिँदै मौलाउँदो सुन तस्करी रोक्नका निम्ति राज्यका अधिकार प्राप्त निकायहरू सक्रिय बन्नै पर्छ र बनाउनै पर्छ। हाम्रो आग्रह यति हो। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806 मा वा मोबाइल नम्बर 9801160353 मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।